हेलो, नमस्ते, नमस्कार साथीहरू, तपाईलाई स्वागत छ हाम्रो चाहिँ नेपाल टिच पाठशालामा। आज हामी कुरा गर्नेछौँ CEE Common Entrance Examination form भर्नका लागि के के कुराको आवश्यकता पर्छ त्यसको बारेमा। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, स्किप नगरी, नत्र केही तपाईहरू बुझ्न सक्दैन। ल स्टार्ट गर्छु। सर्वप्रथम तपाईँलाई नागरिकता चाहिन्छ। नागरिकता भइसकेपछि तपाईँलाई राष्ट्रिय परिचय पत्र चाहिन्छ। राष्ट्रिय परिचय पत्र भइसकेपछि तपाईँलाई एसएलसी को चाहिँ मार्कसिटको चाहिँ, त्यसपछि एसएलसी को मार्कसिटको चाहिँ फोटोकपी चाहिन्छ। त्यसपछि क्लास प्लस 2 को चाहिँ ट्रान्सक्रिप्ट वा मार्कसिटको स्क्यानको चाहिँ प्रतिलिपि चाहिन्छ वा फोटोकपी चाहिन्छ। अनलाइनबाट भर्दैछ भने स्क्यान गर्नुहोला। यदि तपाईँ प्लस 2 विदेश वा बोर्डबाट गरेको छ भने तपाईलाई त्यसको इक्विभेलेन्स सर्टिफिकेट चाहिन्छ। अनि त्यसपछि तपाईलाई पासपोर्ट साइज फोटो चाहिन्छ, हालैसालै खिचिएको तपाईँ स्क्रिनमा देख्नुहुन्छ त्यस्तै फोटो चाहिन्छ। त्यसपछि तपाईको चाहिँ साइनको चाहिँ स्क्यान चाहिन्छ अनलाइनबाट भर्दै हुनुहुन्छ भने। त्यसपछि फर्म भर्ने शुल्क तपाईलाई लाग्छ, ब्याङ्कको भाउचरमा ट्रान्ज्याक्सन नम्बर स्क्यान गरिन्छ। त्यसपछि तपाईलाई कोटाको आवेदन गर्नका लागि कोटाको आवेदन गर्ने कागजपत्रहरू, यदि तपाईँ कुनै विशेष कोटामा आवेदन दिन चाहनुहुन्छ भने सम्बन्धित प्रमाणपत्रको आवश्यकता पर्छ। उदाहरणको लागि महिला हुन्छ महिला कोटा, दलित हुन्छ दलित, आदिवासी हुन्छ आदिवासी, जनजाति हुन्छ जनजाति, यसरी नै कोटाको आवश्यकता पर्छ। अनि फर्म भर 6 देखि 10 सम्म पढ्नु भएको छ भने यो फर्म। सबैभन्दा इम्पोर्टेन्ट तपाईँको इमेल एड्रेस अनि फोन नम्बर चाहिन्छ। यो भिडियो तपाईँलाई इन्फर्मेटिभ लागेमा भिडियोलाई लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, केही कुरा नबुझेको खण्डमा कमेन्टमा राख्नुहोस्, केही कुरा सोध्नु छ भने कमेन्टमा लेखिदिनु होला। हस्, thank you, best of luck for CEE exam.